मैले चाहिँ कसरी हेर्छु भनेर, जस्तै फर इक्जाम्पल सेलफोनहरू होइन, अब यसको प्लस पनि छ, माइनस पनि छ, तर इभेन्चुली if it एउटा मास, क्रिटिकल मास अकुमुलेट गर्यो भने, उसले अचिभ गर्यो भने त त्यसपछि सबैजनाले जानै पर्छ जस्तो पनि देखिन्छ।
हजुर हजुर
एउटा त्यो एडभान्टेजको लागि पनि, नत्र जो जो चाहिँ एड्याप्ट हुँदैन उसलाई डिसएडभान्टेज सिभियरली हुने भयो, राइट? अनि त्यसपछि अब अगेन प्रेफरेन्सेसहरू होला सबैजनाको डिफ्रेन्ट, तर बाई इन लार्ज मासमा हेऱ्यो भने जेनरली चाहिँ त्यो डिरेक्सनतिर मुभ गर्छ। न टेक्नोलोजी या ट्रान्सह्युमनको कन्सेप्ट पनि हामी like I don't think it's going to be एकैचोटि त्यो म्यासिभ लिप होइन, समथिङ स्मलबाट हुन्छ होला। मेबी हामीले युज गर्ने सर्टन सर्जरिजहरूको केसमा चाहिँ जो इमोबाइल छ उसलाई सर्टन टेक्नोलोजी हाल्छ, जसको आँखा छैन उसलाई केही न केही रिसेप्टर्सहरू राख्छ होला। इभेन्चुली ब्रेनमा वर्क गर्न थाल्छ। हर्ड लाइक इलोन मस्कको कुरा पनि हो, तर again at the end of the day फेरि चाइनामा पनि सरपास गर्यो भनेर हिजो कि अस्तिको कुराहरू आइरहेको छ होइन।
हजुर ओ
सो भन्नु भनेपछि it's not just एउटा दुईवटा मान्छे मात्र होइन, इभेन्चुली it seems like संसार त्यतैतिर गइरहेको छ। र अब हामीले अहिले पनि त कुरा गरिरहेको छौँ नि त, एलएलएम हाम्रोमा पनि चाहिन्छ, चाहे जे भए पनि होइन, एउटा डिरेक्सनमा जानु हुँदैन भनेर थाहा छ, तर त्यो प्रेजेन्ट चेन्जिङ वर्ल्डसँग कम्पिट गर्नलाई, कम्पिट पनि होइन कि जस्ट फर सर्भाइभल मात्र एउटा डिरेक्सनमा मुभ गरेन भने हामीले त्यो स्ट्याग्नेन्ट होइन कि झन् ब्याकवर्ड्स गइन्छ भन्ने जुन एउटा हुन्छ नि त।
हजुर
सो त्यस्तो केसमा यो पिपल टर्निङ इन्टु साइबोर्ग्स भन्नु एकदमै सिम्पल वर्डमा भन्दाखेरि, I mean this is not going to be त्यो साइफाई जस्तो चाहिँ नहोला, तर मेबी त्यो सानो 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 पार्टहरू हुँदा we see advantage, heart pace मेकर्सहरू, simple कुराहरू भनौँ न।
हजुर हजुर हजुर
सो त्यस्तो त्यस्तो गर्दै इभेन्चुली पार्ट्सहरू चेन्ज गर्दै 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 ब्रेनको कुराहरू क्यापेसिटी इम्प्रुभ गर्दै गर्दै त्यहाँतिर लगिन्छ कि ट्रेन्डले नै।
नो नो, तपाईँले त्यो त्यो त्यस्तो एकदमै इनेभिटेबल लाग्न सक्छ होइन, तर तपाईँले हेऱ्यो भने जुन अब हामीले त्यही त हिस्ट्रीलाई कहाँसम्म कति परसम्म हेर्ने भने जस्तो हुन्छ होइन। There are so many सिभिलाइजेसन्सहरू होइन, किन हाम्रो त एकदमै हो, तपाईँले यतिसम्म हेऱ्यो लिनियर जस्तो लाग्छ, but there is so much ebb and flow नि त होइन।
या।
कुनै पोइन्टमा अब China and India were the center of the world नि त होइन। पछि फेरि अब त्यतिखेर अब युरोप के अरे डार्क एजमा थियो होइन, पछि यता गऱ्यो हुन्छ नि। सो we C अहिले नै तपाईँले हेऱ्यो भने रोमन्सहरू कुनै बेलामा थियो होला, के भयो होइन। अब नेपालमै के कुरा गऱ्यो भने how do Newars feel certain टाइममा यहाँ गरेको थियो, अब अहिले हामी भन्ने होला होइन। सो भनेको मान्छेको चोइसेस, पावर अथवा what is के गर्नुपर्छ भन्ने कुरा त हुन्छ नि, त्यो त भनेको त्यो त एकदमै लेखेर आएको कुरा त होइन, हामीले हिट एन्ड ट्रायल गर्दै जाने हो नि त। इभन तपाईँले इभोल्युसनकै कुरामा गर्नुभयो भने होइन, अब कुनै टाइममा आइस एज थियो, कुनै टाइममा डेजर्ट भयो, कुनै के भयो होइन। अब डाइनोसोर थियो अरे, अब डाइनोसोर मऱ्यो त उसको कजनहरू बर्ड चाहिँ बाँच्यो अरे होइन भने जस्तो होइन। अब अल the big म्यामल्सहरू चाहिँ एक्सटिङ्क्ट भयो, तर स्मल कक्रोचेसहरू बाँच्यो होइन। सो भन्नु खोज कसले सोचेको थियो भनौँ न, अब भनौँ अहिले वर्ल्डमा हेऱ्यो बिग म्यामल्सहरू त मोस्ट यतिकै सोच्दा त तपाईँ जति ठुलो भयो उति तपाईँ त एपेक्स प्रेडेटर भएर तपाईँ सर्भाइभ गर्नुपर्ने होइन त होइन। तर what is happening to the lions and के अरे टाइगर्स अफ the world भनौँ न होइन, they are the first one to be, तपाईँले जहाँ जहाँ मान्छे गयो नि होइन, अब त्यो एपेक्स प्रेडेटरहरू चाहिँ फर्स्टमा उनीहरू सखाप भयो नि त होइन। सो भन्नु खोजेको तपाईँले एकदम इभोल्युसनहरू अब कुन चाहिँ लायनले सोचेको थियो होला त, ऊ त्यत्रो गरेको ऊ कक्रोचभन्दा ऊ चाहिँ हुन्छ अगाडि हुन्छ भनेर होइन। सो तपाईँले हेऱ्यो भने जुन पावर र स्ट्रेन्थको त्यो लिनियर ऊ छैन होइन। सो अहिले हेर्दा तपाईँलाई हो जस्तो लाग्छ, तर तपाईँले ह्युम्यानिटीको टेक्नोलोजीमा हेऱ्यो भने we have done a lot of थिङ्सहरू त हामीले फेरि ब्याक ट्र्याक त गरेको छौँ नि त होइन। इभन मैले भने नि न्युक्लियर एनर्जीको कुरा, अब अहिले नै हामीले अब ग्रिन टेक्नोलोजीमा जाने कुरा छ होइन। इभन फुडको बारेमा होइन, जुन अब अहिले यो इन्डस्ट्रियल फार्मिङको कुराहरू होइन, अब अहिले so many people are realizing the how much it cost to their health होइन। अब मान्छेहरूले चाहिँ अब अर्ग्यानिक खाने होइन, हिजोसम्म त्यो थियो। नेपालमै भनौँ न, अब कोक खानु होइन, चाउचाउ खानु भन्ने कुरा त it was the marker of your ऊ नि त होइन। तर अब अथवा भन्नु खोजेको हामीले कलेक्टिभली यो कुरा चाहिँ डिजायरेबल हो, यो चाहिँ पाथमा जानुपर्छ भन्ने कुरा त त्यो त we are always revisiting के होइन। तर अहिले तपाईँले भन्नुहोस्, अहिले चाहिँ because their propaganda machine is so big होइन। किन ल तपाईँ अहिले अरू कुरा छोडिदिनु, अमेरिका नै तपाईँलाई 10 वर्ष अगाडि अहिलेको स्टेजमा पुग्छ जस्तो लागेको थिएन नि त होइन। You know what US has become, right? What cap पहिला त अब के अरे उसले end of the history cap भनेर डिक्लेयर गरिसकेको थियो नि त, भनेको यो नियो लिबरल क्यापिटलिजमको के क्वेसन। तर अब अमेरिका जस्तो नियो लिबरल क्यापिटलिजमको मुटुले अब एकचोटि ट्रम्पलाई इलेक्ट गर्नु भनेको त त्योलाई उनीहरूले रिजेक्ट गर्नु हो नि त होइन। सो you never know होइन। तर म चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको एउटा कुरा चाहिँ के छ भन्दाखेरि pace of change has become faster होइन। जुन पहिला 100 वर्ष लाग्थ्यो, अब 50 10 हुँदै। त्यही भएर म चाहिँ के देख्छु भन्दाखेरि यो टेक्नोलोजी एकदमै पिक भएर या एकदमै साइबर्ग भएर उनीहरू मार्समा गएर त्यो पनि एउटा पोसिबिलिटी होला अरे। तर यो पपुलर अवेरनेस हुन्छ नि, म्यास अवेरनेसले गर्दाखेरि चाहिँ नो, यो चाहिँ बाटो हामी रङ रहेछ भनेर ट्रुली हामीले के भन्ने अब के भन्छ नि, त्यो मान्छे अब कलियुग सत्ययुगको के के कुरा गर्छ है, कलियुग भएर भनेको त्यो मैले भन्न खोजेको होइन। अब हामी पनि त वेन तपाईँले एल्कोहल खान्छ खान्छ अनि एउटा पोइन्टमा गएर तपाईँको लाइफ बिग्रिन्छ, गर्लफ्रेन्डले छोडेर जान्छ, साथीहरू टुक्रिन्छ, अनि रक बटममा पुगेर "Oh, now I want to eat health", you know what I mean, होइन? सो तपाईँलाई त्यही नै त्यही नै अथवा समबडी एकदमै वर्कहोलिक हुन्छ हुन्छ, माथि पुग्छ पुग्छ, अनि त्यसपछि ऊ एकदमै बर्नआउट भएर, you know what I mean? So हाम्रो सोसाइटी त्यो एक किसिमको त्यो अहिले त त्यस्तै भएको छ नि त, एकदमै त्यो एकदमै वर्कहोलिक भएर, बर्नआउट भएर एकदमै त्यो अनहेल्थीमा गइरहेछ नि त। तर maybe we hit a rock bottom and then collectively realize that we need to change our path, होइन, भनेर एउटा त्यो रिअलाइनमेन्ट पनि हुनसक्छ। त्यो भनेर फेरि एउटा लिनियरमा नहोला, एकातिर बढ्दै जाला। यो त एकदमै मास एक्सपेरिमेन्टेसन हो भनौँ न। बट I C कि म चाहिँ अहिले के देख्छु भन्दा दुइटै कुरामा त्यो महाभारत बनाए जस्तो कि त्यो पनि एक्सलरेट भएर जान्छ, होइन, त्यो पनि एक्सलरेट भएर जान्छ कि। तर हामी नेपालीहरूले चाहिँ अब हामी चाहिँ कतातिर हाम्रो भविष्य देख्ने भन्ने हो कि do you want to be another Silicon Valley or do you want to be the voice of reason हुन्छ नि, होइन?
सिलिकन भ्यालीको कुरा गर्दा अघि ठ्याक्क हामीले डेटा स्टोरेजको कुरा गर्दा नेपालमा डेटा स्टोरेज होस्ट गर्ने भनेर तपाईँले भन्नुभयो अनुसारले रिसेन्टली नै बजेटमै केमा आयो जस्तो छ, मलाई त्यो त थाहा छैन, किनभने मैले लास्ट लास्ट टाइम सुनेको अलमोस्ट 3-4 वर्ष अगाडिको कुरा होला। त्यतिखेर नेपालमा डेटा सेन्टर गर्नुपर्छ है, यसरी गर्नुपर्छ भन्ने कुराहरू थियो र कतिजना एक्सपर्ट्सहरूले पनि त्यो प्रपोज गरिराख्ने कुरा हो अगेन। तर डेटा सेन्टरको कन्टेक्समा कुरा आउने हो भने घुमफिरी फेरि डेटा सिक्योरिटीको लाइबिलिटीको कुरा एकदमै म्यासिभली आउँछ। So how do see this?
अब त्यो डेटा सेन्टरमा चाहिँ एउटा कुरा चाहिँ डेटा सोभरेन्टीको कुरा भयो, होइन? अब हामीले हाम्रो सरकारको, हाम्रो नेपालको नागरिकको डेटा हामी आफैले त्यसलाई राख्न र त्यसलाई एउटा प्रोटेक्ट गर्न सक्ने हामीसँग हुनु पऱ्यो, होइन? त्यो बाहेक हामीले यहाँको लोकल एन्टरप्रोनियर IT इकोसिस्टमलाई, होइन, हामीले एउटा के अरे खालि आउटसोर्सिङ मात्र होइन, हामी साँच्चैकै एउटा के भन्ने त्यो खालको क्रिएटिभ एउटा ecosystem, IT ecosystem thrive गर्ने हो भने हामीसँग एउटा डेटा सोभरेन्टी हुन पऱ्यो, होइन? सबैको लागि कहाँ खोजी जानु परेन, होइन? We need to have that ecosystem, but having said that, होइन, data center for our data sovereignty एउटा कुरा भयो, तर data center as service, as a के भन्ने कमोडिटी के हुन्छ नि, त्यो चाहिँ अर्को कुरा भयो, होइन? अनि त्यो चाहिँ अर्को चाहिँ मलाई एकदमै इन्सल्टिङ लाग्छ। I feel so strongly about. म तपाईँलाई भन्छु दुई तिनवटा कुरा, होइन? म अस्ति एउटा प्रोग्राम, रिसेन्ट एउटा प्रोग्राममा गएको थिएँ नि, पिपल वेयर टकिङ अबाउट त्यही यसरी बेच्न पऱ्यो यताउता, होइन? अनि किन भन्दाखेरि चाहिँ नेपाल चाहिँ अब एउटा यहाँ जोग्राफिकली हामीसँग के अरे चिसो ठाउँ छ, होइन? So we don't need as much heat. अनि अर्को चाहिँ हामीसँग लट अफ हाइड्रो पावर छ भन्ने कुराहरू आइरहेको थियो, होइन? अनि I felt very personal offended, होइन? अहिले पनि it's very emotional triggering for me. दुइटा कुरा। एउटा चाहिँ from a very rational point of view, होइन, तपाईँ एकदम टेक्नोलोजिस्टै बिजनेसको पोइन्टबाट हेऱ्यो भने पनि, होइन, त्यो हाइड्रो मात्र होइन कि त्यो सेटअप गर्न, त्यो कहाँ गर्ने, के गर्ने हुन्छ नि, त्यो होल त्यो कुरा it's not मलाई फाइनेन्सियल त्यति भाइबल पनि जस्तो लाग्दैन, होइन? र अर्को कुरा भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि तपाईँले डेटा सेन्टर राखेर मात्र भएन, त्यस अनुसार तपाईँ सेक्युरिटी दिन सक्नु पऱ्यो, होइन? साइबर सेक्युरिटीको कुराहरू आउँछ, प्रिभेसीको कुरा आउँछ। न हामीसँग ल छ, न त्यो खालको हामीसँग त्यो खालको त्यो जागरुकता छ, होइन? सो मलाई कसैले नेपाललाई ट्रस्ट गरी पनि हाल्छ जस्तो लाग्दैन, होइन? र अर्को कुरा चाहिँ data centers are very energy hungry, होइन? बोथ तपाईँको इलेक्ट्रिसिटी र फ्रेस वाटर, वाटर मात्रै होइन कि फ्रेस वाटर, ड्रिङ्किङ वाटर कि। अब नेपालमा तपाईँलाई थाहा छ नि, मोस्ट हाम्रो मेजर सिटिजमा कति गाह्रो छ, होइन? अनि अर्को कुरा चाहिँ डेटा सेन्टर तपाईँले ल्यायो नै भने पनि त्यसको चाहिँ तपाईँको financial benefit, job creation very minimal है। त्यो कुर्ने मान्छे हुन्छ, एक दुईजना हेर्ने हुन्छ। So you're going to have this massive warehouses without really good job creation, होइन? अनि त्यो बिचको तपाईँको हुन्छ नि, त्यो को ब्रोकरले पैसा खान्छ, त्यो करमा कसरी जान्छ पनि हामीलाई थाहा छैन, होइन? अनि they give examples of तपाईँको स्क्यान्डिनेभियन कन्ट्रिज, फिनल्यान्डमा गऱ्यो, स्विडेनमा गऱ्यो, तर उनीहरूको चाहिँ के they have like really good protection policy नि, they have a government who is accountable to their people के।